चित्रेमा आएपछि एकपल्ट चाहिँ अब
उहाँहरूलाई पनि है सपोर्ट गर्नु सबैजनाले है। प्लिज सब्सक्राइब the channel है अन्त सबैजनालाई है।
ओके ल, thank you है।
हुन्छ, thank you all guys, bye.
ल अहिले चाहिँ हामी फेरि आइपुग्यौँ। नमस्ते, फेरि अब हामी लाग्यो है उकालो अब ए गाडीको पार्किङहरू है। आमामा आमामा माथिसम्मै गाडी, पानीले गर्दा क्या
स्लिप हुँदैछ।
अलिक फेरि हावा अलिक ज्यादा छ नि त मेरो कि भयो, अफ गर्दै। अहिले चाहिँ हामी फेरि आइपुग्यौँ यहाँनिर, यो ठाउँमा आइपुग्यौँ। र अस्ति आउँदा अर्कै थियो, आज अर्कै छ है। ल अब म चाहिँ गाडीलाई एक राउन्ड घुमाउँछु यहाँनिर। टाँसीदिले नमस्ते सम्पूर्णमा। र अहिले चाहिँ भने हामी फाइनली आइपुगिसकेको छौँ चित्रे गुम्बामा। र यसो एकछिनभित्र जानेछु। यहाँ।
आज चाहिँ यो ठाउँतिर एकदमै स्वच्छ परिवेश भन्छ नि, एकदमै क्लिन देखिरहेको रहेछ। बाफ्रे, फिक्कलहरू पनि मजाले देख्दैछ। आमामा, तलतिर खरसाङ पनि देख्दो रहेछ। अब चित्रेमा आएपछि एकपल्ट चाहिँ अब यहाँनिर यसो स्याङ्रेसीको पनि दर्शन गरिहाल्नु पर्यो भनेर। अब एकदमै दामी देख्दो रहेछ नि त। आमामा, अस्ति आउँदा त पुरा फगी थियो। यहाँबाट हल्का माने भन्ज्याङ पनि देख्दो रहेछ तपाईँहरूलाई, अलिकति फगी आउनै आँट्यो। यहाँ तल माने भन्ज्याङ चाहिँ, यहाँ तलको गाउँ चाहिँ माने भन्ज्याङ। अब यहाँ पर देख्दै गरेको हो तल मिरिक खरसाङहरू देख्दैछ, यता फिक्कल पनि देख्दो रहेछ। ए एकदम क्लियर। अब यो इलेक्ट्रिसिटीको लाइन चाहिँ नेपाल साइडको होला सायद। यस्तो तराईहरू पनि देख्दो रहेछ अलिअलि। ओके गाइस, अब हामी जानु पर्यो किनभने हाम्रोमा त्यति टाइम छैन। त्यसले गर्दाखेरि म आज फेरि अब मिरिक जानुपर्ने छ। मेरो एकदमै अर्जेन्ट छ, घरमा फुकेर मिरिक जानुपर्ने छ। मिरिक गएर म फेरि एयरपोर्ट जानुपर्ने छ। त्यसले गर्दाखेरि म चाहिँ अब लागेँ गाइस। साथीभाइ हो, दर्शकवृन्द, तपाईँहरूले दर्शन गर्नु सक्नुहुन्छ यहाँनिर। ल, आजको सानो shortcut video. Okay, bye bye. चित्रे गुम्बाबाट लाग्यो अब हामी ओह्रालो। आज चाहिँ वेदर एकदमै राम्रो छ र अहिले एकछिनमा चाहिँ अब के कसो हुन्छ यहाँको वेदरको त केही भरोसा हुँदैन। अब चाहिँ भन्ने म फाइनली मिरिकको बाटो लागिसकेको छु र तपाईँहरूलाई अपडेट लिएर आउनेछु, हेर्दै गर्नुहोला के कसो रहेछ मिरिककोतिर र एयरपोर्टसम्म जानेछु।
2 hours later.
अहिले हामी 2 घन्टा घरबाट निक्लेको, म घरबाट निक्लेर चित्रे गुम्बा पुगेँ। चित्रे गुम्बाबाट फेरि माने भन्ज्याङ आएँ। माने भन्ज्याङमा एकछिन भुलेर अब अहिले जस्ट निक्लिँदा फेरि वेदर अब यस्तो क्या एकैछिनमा। अहिले बिहानसम्म यति दामी वेदर थियो, अहिले यहाँनिर म चाहिँ अहिले अब यो सिमाना भ्यू पोइन्ट आइपुग्यो। अब यति डरलाग्दो पानी पर्न थाल्यो कि एकैछिनमा, घाम पनि लाग्दैछ कुनै जग्गातिर। अब ऊ यहाँ माथिबाट आएको म, त्यहाँ पानी थिएन, एकदम दामी वेदर थियो। अहिले यहाँनिर आइपुग्दा एकछिन 1-1.5 घन्टा मात्रै बस्यो होला, हामी फर्किहाल्यौँ। तर पानी डरलाग्दो, अब यो हुनसक्छ दिनभरि पर्छ होला यो पानी। अब अहिले चाहिँ अब जाँदैछु मिरिकपट्टि, हेरौँ मिरिकको अपडेट के कस्तो छ, अपडेट लिएर आउनेछु। योपालि त के हो, गरम महिना नलागिकनै बर्खा लाग्यो कन्टिन्यू। फेब्रुअरीदेखि पानी परेको परेकै, अब यो बर्खा लागिसक्यो। अब त मतलब बर्खै फिल भयो। अब मे महिनामा अब यस्तो छ, हिउँ पर्दैछ, चिसो, झारपातहरू सब हरियो भइसक्यो, गरम महिना लागेकै छैन। अब।
चाहिँ ठन्डा पनि गएकै छैन, चिसो पनि एकदम चिसो छ। अब यत्तिकै योपालि अब पानीको चाहिँ दुःख नहुने रहेछ त्यति साह्रो, नत्र हो भने पानीकै दुःख हुन्थ्यो। पानी परेको परेकै पानीको मूल फुटिसक्यो। कतिवटा जग्गामा पानी नउम्रिने ठाउँमा नि यति बेला एकदम सुक्खा हुने ठाउँमा नि पानी उम्रेर एकदम ओके। यस्तै छ आजको वेदर है, तपाईँहरूलाई भन्नुपर्दा है। अब दिनभरि कति पानी पर्ने हो पनि थाहा छैन। कोही जग्गा घाम पनि लागिरहेको छ है, तलतिर घाम पनि लागिरहेको छ। यहाँनिर कोही जग्गा चाहिँ यस्तो पानी पर्दैछ। अहिले यहाँ पशुपति फाटक आइपुग्यो। अहिले यहाँनिर चाहिँ पानी परेको छैन रहेछ, यहाँ चाहिँ हल्का घाम लाग्दो रहेछ है। अब तल मिरिकमा चाहिँ के कसो छ थाहा छैन। यहाँतिर चाहिँ पानी छैन फेरि, अलिक माथि चाहिँ फेरि पानी फगी आमा एकैछिनमा। यहाँ चाहिँ यस्तो भइरहेको रहेछ वेदर, एकदम सफा रहेछ। पानी चाहिँ डरलाग्दो आएको थियो क्या। अब चाहिँ म मिरिक पुग्न आँटेँ। अहिले चाहिँ भने म यो बाटोको एकदमै, यो मिरिकको बाटो हो क्या, मिरिकको बाटोको एकदमै दामी लोकेसन भएको बाटो क्या यहाँनिर। आमामा यो बाटो चाहिँ ओभरै दामी छ, बाटो पनि राम्रो, लोकेसन पनि दामी। यहाँनिर आइपुगिसकेको छु र चाहिँ दामी भ्यू देख्दो रहेछ आमामा तलतिर। म चाहिँ अहिले यहाँनिर घाम पनि लागिरहेको छ मजाको, र यहाँबाट यता मुनितिर चाहिँ यस्तो देख्दो रहेछ। बाफ्रे, यहाँनिर बत्तीको पोल च्याटुटुटु गरेर कराउँदैछ। अहिले हुनसक्छ माथितिर पानी पर्दैछ, माथितिर पानी पर्दै गरेको देख्दैछु। र यता चाहिँ एकदमै दामी वेदर भइरहेको रहेछ। ल ओके गाइस, म पनि अब निक्लेँ अब यहाँबाट मिरिकपट्टि, हेर्दै गर्नु होला। यो गोपालधाराको छेउछाउ आइसकेको छु र यहाँनिर वेदर चाहिँ दामी भइरहेको रहेछ। दामी भन्दा घाम चाहिँ छैन, घाम चाहिँ लागेको छैन रहेछ कि, र पनि वेदर चाहिँ मजाको भइरहेको रहेछ, क्लियर छ। तिर चाहिँ यति राम्रो भइरहेको छ कि वेदर, एकदमै दामी वेदर भइरहेको छ। अहिले म चाहिँ यो गोपालधारा आइपुगेँ र यसलाई गोल पहाड भनेर पनि भन्छ। अहिले चाहिँ अब भ्यूहरू हेर्नुको लागि चाहिँ एकदमै दामी भइरहेको छ। आज चाहिँ आमा यहाँनिर चाहिँ यति घाम लागिरहेको छ। ए मिरिक लेक आजको नजारा चाहिँ यस्तो यस्तो यहाँनिर घाम लाग्यो भने त यस्तो हुन्छ नि त, फेरि एकदमै दामी। तर पानी चाहिँ मैला, अलिक मैला छ, अब सफाइ गर्दैन, डिपार्टमेन्टले सफा गर्नुपर्ने हो नि, दामी हुन्छ नि सफा गऱ्यो भने, यस्तो दामी छ। बागडोग्रा नि पुग्यो र म चाहिँ अब भर्खर बागडोग्रा पुगेर पनि फर्किँदैछु। यहाँ चाहिँ पुरा घाम लागिरहेको छ, टनटनाटन। अब सिधा फेरि घर जानेछु। आजको अपडेट यस्तै छ र पनि अझै सानो उयो ल्याउनेछु बाटोतिर के कसो रहेछ। अब बिहान त यस्तो डरलाग्दो पानी पऱ्यो, 9, 9:30, 10 बजीतिर आमामामा। अहिले चाहिँ यहाँ चाहिँ यस्तो पनि के के हो, एकछिन एकछिनमा यस्तो हुन्छ नि त। अब यहाँनिर ग्रिन लाइट बलिरहेको छ। म अलिकति ढिलो भयो भने चाहिँ रेड लाइट पनि बल्नु सक्छ। ओ ल गाइस, रेड लाइट बल्यो। आम्बो, बागडुग्रा बिहार मोड। काली माता हो। मान्छेले के के गर्छ गर्छ, के के को रूप बनाउँछ बनाउँछ, पैसा माग्ने दिमाग लगाएको क्या। मधेसको घाम निकै चर्कै छ, चर्को छ घाम। अब चाहिँ यहाँनिर पनि एउटा लाइट बलिरहेको छ। यो ट्रकको पछि पछि जानु पर्यो म चाहिँ। वेदर चाहिँ एकदमै दामी भयो। आमा आमा, जङ्गलभित्र चाहिँ शीतल लाग्यो आमा यो जङ्गलमा। अस्ति 2-3 दिन अगाडि, 3 दिन अगाडि आउँदाखेरि त आमाम यति डरलाग्दो चिसो थियो, दिनभरि हावा र पानी चल्दै थियो, पर्दै थियो। आज त आमाम यस्तो भइरहेको छ, गरम। यो जङ्गलभित्र चाहिँ शीतल भइरहेको छ। ल अहिले चाहिँ भने अब म चाहिँ एयरपोर्टबाट आउँदै थिएँ कि, आउँदै गर्दा चाहिँ अब यहाँनिर हाम्रो एकजना भाइ हाम्रो है, खरसाङको भाइ है, भाइको खरसाङ मुकाबारी है हाम्रो भाइ, यहाँ ताजको स्टाफ हुनुहुन्छ उहाँ चाहिँ।
नमस्ते हजुर, खरसाङ मुकेबारी।
हामी भेट भयो है।
हजुर हजुर, दादाको च्यानललाई है सबैले सब्सक्राइब गरिदिनुहोस् होला। यस्तो नै अब दाजुभाइ आफू हामी आफ्नो दाजुभाइलाई अघि बढाएन भने कसले बढाउँछ है?
ल कसले बढाउँछ? नयाँ नयाँ जग्गाको एक्सप्लोर भिडियोहरू मात्रै हो नि त फेरि हो।
ए तपाईँ एक्सप्लोर गर्नुहुन्छ? ए हजुर हजुर, ए
मेरो हाबी जाबी त्यो त्यसो अब हुँदैन हो, त्यसले गर्दाखेरि यसो है।
ए हजुर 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 हजुर। यसो हाम्रो दाहरूलाई पनि है सपोर्ट गर्नु सबैजनाले है, किनभने अब हाम्रो नेपाली दाजुभाइ पनि है अब यो सोसल मिडियाको जमानामा अहिले है प्रायः सबैजना छ, तर अब हाम्रो लोकल दाजुभाइ दिदीबहिनीहरू पनि है जति पनि अगाडि बढ्नुहुँदैछ युट्युबको लागि है, अब सोसियल मिडियातिर तपाईँ मोटिभेसनल स्पिकरहरू हुनुहुँदैछ है, एउटा जनतालाई इन्टरटेनमेन्ट गरेर हुन्छ कि है, जनतालाई अब तपाईँको लाइफ देखाएर हुन्छ कि सबै दाले गर्नुहुँदैछ। अन्त दालाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, प्लिज सपोर्ट गरिदिनुहोस् है।
पासाङ शेर्पा भ्लग्स भनिदेऊ न,
पासाङ शेर्पा भ्लग्स दाको है, प्लिज सब्सक्राइब the channel है। अन्त सबैजनालाई त्यही नम्र के भन्छ निवेदन गर्न चाहन्छु है।
निवेदन। ओके ल, thank you है।
हुन्छ, thank you all guys, bye.
ल भाइसँग पनि भेट भयो, भाइले अब तपाईँहरूलाई भन्नुभयो है जानकारी सानो, अब तपाईँहरूले पनि यसो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूले नयाँ नयाँ जग्गाको हेर्नु पाउनुहुन्छ कन्टिन्यू होइन। यसो अब डेली चाहिँ अब अलिक सकिँदैन है, अब हामीले पनि काममा व्यस्त हुन्छ हो।
हजुर
अब कतिवटा जग्गामा फेरि आफै पनि अब ड्राइभिङ गर्दै हो गर्नुपर्ने हुन्छ त, त्यसले गर्दाखेरि नि।
हजुर हजुर, काटेको लिङ्क्सहरू जानु पर्यो है।
ल ओके, हेर्दै गर्नु होला।
हुन्छ, thank you दा।
ल Thank you भाइ। योभन्दा जस्ट अगाडि तल सिलगढीमा चाहिँ यति डरलाग्दो घाम थियो कि अहिले चाहिँ फेरि यहाँ यस्तो भएछ कि अँधेरो न अँधेरो। अब यहाँ सायद परतिर देख्दैछु कि हल्का पानी पनि पर्दै गरेको हो कि होइन, अब त्यहीँ पुगेर चाल पाउँछ नि, तर यहाँबाट यसो हेर्दा चाहिँ पानी परेको जस्तो देख्दैछ। अलिअलि पानीको बुन्द छिटाहरू पनि पर्न थाल्यो। र म चाहिँ अहिले खरसाङ आइपुगेँ, खरसाङ गोथल्स। हल्का पानी पर्न थालिहाल्यो फेरि, बिहान पनि पर्दै थियो, बिहान बिहान चाहिँ एकदमै दामी थियो, फेरि पानी पर्यो, फेरि रह्यो, फेरि यहाँ पो पानी पर्न थाल्यो फेरि। म चाहिँ अहिले यहाँनिर यो ठाउँमा आइसकेको छु र पानी पर्न थाल्यो साथीभाइ हो। तल सिलगढीमा चाहिँ अघि 35 डिग्री भइहालेको थियो, 34 डिग्री भइहालेको थियो। अहिले फेरि एकैछिनमा यहाँ हेर्नुहोस् त, यी 3 पनि बजेको छैन, 14 डिग्री। अब यो यस्तो छ है वेदर, हल्का हावा पनि चल्दैछ, हल्का हावा पानी एकैछिनमा चेन्ज भइहाल्यो। बिहान पनि बिहान बिहानै एकदमै राम्रो थियो बिहान चित्रेमा, र चित्रेबाट फेरि मिरिक जाने टाइममा फेरि डरलाग्दो पानी पऱ्यो एकैछिन। त्यहाँबाट फेरि अब मिरिकबाट बागडोग्रा एयरपोर्टसम्म चाहिँ फेरि घाम थियो, टन्टलापुर घाम थियो। अहिले चाहिँ फेरि अब यस्तो भयो है पानी। एकैछिन के भयो पानी त आमा कस्तो डर लाग्यो नबजेर यहाँ बसेको।
ओके साथीभाइ हो, अब चाहिँ भने म आइपुगेँ घर। ल फाइनली घर आइपुगेँ। अहिले पानी पनि रह्यो, आमा कोही ठाउँ पानी कोही ठाउँ घाम। आज त ठेट यति डरलाग्दो कि।